सबैजना नमस्कार। आज हामीहरू विश्व प्रसिद्ध पुस्तक संसारको सबैभन्दा महान सेल्सम्यान्सको पार्ट 2 अडियो सेयर गर्न जाँदैछौँ। यदि हजुरहरूले पार्ट 1 सुन्नुभएको छैन भने हामीले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ, कृपया एकचोटि अवश्य गएर सुन्नुहोला। अब हामी पार्ट 2 अडियो सुरु गर्नेछौँ। म आफ्नो आत्मामा प्रेम भरेर दिनको सुरुवात गर्नेछु। हरेक काम सफलताको सबैभन्दा महान रहस्य यही हो। तपाईको कवचमा प्वाल पर्न सक्छ, तपाई मर्न सक्नुहुन्छ, तर प्रेमको अदृश्य शक्तिले मानिसको आत्माको ढोका खोल्न सक्छ। म प्रेमलाई आफ्नो सबैभन्दा ठूलो हतियार बनाउनेछु। यसपछि कसैले मेरो प्रतिस्पर्धा गर्न पाउने छैन। मेरो तर्कको उत्तर उनीहरूसँग होला। मेरा शब्दहरूमाथि उनीहरूले अविश्वास गर्न सक्लान्, मेरो कपडा मन नपराउन सक्लान्, तर उनीहरूमाथि म माथि शङ्का पनि लाग्न सक्ला। यति हुँदा पनि मेरो प्रेमले सूर्यको किरणले बर्फलाई पगाले जस्तै गरी सबैको मनलाई पगालिदिनेछ। म आफ्नो आत्मामा प्रेम भरेर दिनको सुरुवात गर्नेछु। मैले यस्तो कुन तरिकाले गरौँला? आजदेखि म हरेक चिजलाई प्रेमपूर्वक हेर्ने बानी बसाल्नेछु। मेरो नयाँ जन्म हुनेछ। म सूर्यसँग प्रेम गर्नेछु, किनभने सूर्यले मेरो आत्मालाई सफा गर्छ। म प्रकाशसँग प्रेम गर्नेछु, किनभने यसले मेरो आत्मालाई ठूलो बनाउँछ। म दुःखलाई पनि सहनेछु, किनभने यसले आत्मा खोलिदिन्छ। म पुरस्कारहरूको स्वागत गर्नेछु, किनभने ती मेरा मेहनतका इनाम हुन्। म बाधाहरूलाई पनि स्वागत गर्नेछु, किनभने ती मेरा चुनौती हुन्। म आफ्ना आत्मामा प्रेम भरेर दिनको सुरुवात गर्नेछु। म कस्तो प्रकारले बोल्नेछु? म आफ्ना शत्रुहरूसँग प्रशंसा गर्नेछु, तिनीहरू मेरा मित्र बन्नेछन्। म आफ्ना साथीहरूको उत्साह बढाउनेछु र ती मेरा भाइ बन्न जानेछन्। म सदैव प्रशंसा गर्ने कारणहरू खोजिरहनेछु। म कहिल्यै गफ गर्ने बहाना खोज्ने छैन। यदि आलोचना गर्नका लागि मेरो मन लाग्यो भने म आफ्नो कवच काटिदिनेछु। प्रशंसा गर्ने बेलामा म छातीमाथि उभिएर चिच्याउनेछु। पन्छी, हावा, समुद्र आदि प्रकृतिका सबै चिजले आफ्नो सृष्टिकर्ताको प्रशंसाको गीत गाउँछन्। के म प्रकृतिका सन्तानका अगाडि यही गीत गाउन सक्दिनँ? मैले आजदेखि नै यस रहस्यलाई याद राख्नेछु। यसले मेरो जिन्दगी बदलिदिनेछ। म आफ्नो आत्मामा प्रेम भरेर दिनको सुरुवात गर्नेछु। मैले कुन प्रकारले काम गर्नेछु? मैले हरेक किसिमको मानिससँग प्रेम गर्नेछु। हरेकमा कुनै न कुनै राम्रो कुरा हुन्छ, हुन सक्छ कहिलेकाहीँ त्यसलाई सुरुमै देख्न सकिँदैन। उनीहरूले आफ्नो आत्माको चारैतिर बनाएर शङ्का र घृणाको पर्खाललाई आफ्नो प्रेमले भत्काउनेछु, जसको माध्यमबाट मेरो प्रेम उनीहरूको आत्मासम्म पुग्न सकोस्। महत्वाकांक्षी मानिसहरूबाट मलाई प्रेरणा मिल्न सक्छ। यसका लागि म उनीहरूलाई प्रेम गर्नेछु। असफल मानिसहरूबाट शिक्षा लिन सकिने भएकाले म उनीहरूलाई प्रेम गर्नेछु। म राजाहरूलाई प्रेम गर्नेछु, किनभने उनीहरू मानिस मात्रका लागि हुन्। म नम्र मानिसहरूलाई प्रेम गर्नेछु, किनभने उनीहरू भगवानका प्रिय छन्। म धनीहरूलाई प्रेम गर्नेछु, किनभने उनीहरू एकदमै कम छन्। म गरिबहरूलाई प्रेम गर्नेछु, किनभने उनीहरू एकदमै धेरै छन्। म युवाहरूलाई प्रेम गर्नेछु, किनभने उनीहरूमा विश्वास छ। म बुजुर्गहरूलाई प्रेम गर्नेछु, किनभने उनीहरूमा बुद्धि छ। उनीहरूले बुद्धि बाँड्छन्। म सुन्दर मानिसहरूलाई प्रेम गर्छु, किनभने उनीहरूको आँखामा दुखाइ छ। म कुरूपहरूलाई पनि प्रेम गर्नेछु, किनभने उनीहरूको आत्मामा शान्ति छ। म आफ्नो आत्मालाई प्रेम भरेर दिनको सुरुवात गर्नेछु। म अन्य मानिसहरूसँग व्यवहारमाथि कस्तो प्रतिक्रिया गरौँला? प्रेम मानिसहरूको आत्मासम्म पुग्ने हतियार हो। त्यस्तै प्रकारले प्रेम मेरो कवच पनि हो। प्रेमले मलाई घृणाको तीर र रिसका भालाहरूबाट बचाउनेछ। दुःख र उत्साहहीनता मेरो नयाँ कवचसँग ठोकिएर चकनाचुर हुनेछन्। मेरो कवचले मलाई बजारमा सुरक्षा प्रदान गर्नेछ। मलाई एक्लै हुँदा पनि बचाउनेछ। मलाई निराशका क्षणहरूबाट उठाउनेछ, उल्लासका क्षणमा शान्त गराउनेछ। यस्तो अवस्थामा समयसँगै बलियो र सुरक्षादायी हुन जानेछ। एउटा समय यस्तो आउनेछ जब म यसलाई एकातिर राखिदिनेछु र हर किसिमका मानिसको विचारमा बिना कवच घुम्न सक्नेछु। यस्तो गर्न सक्ने भइसकेपछि मेरो नाम जीवनको पिरामिडको उचाइमा लेखिएको हुनेछ। म आफ्नो आत्मामा प्रेम भरेर दिनको सुरुवात गर्नेछु। अब म हरेक भेटिने मानिसहरूको सामना कुन तरिकाले गरौँला? एउटै मात्र तरिकाले, चुपचाप। मैले आफैसँग म यस मानिससँग प्रेम गर्छु भन्नेछु। हुन त म यो वाक्य मनमनै भन्नेछु, तर यी शब्दले मेरा आँखामा चमक ल्याइदिनेछ, मेरा आँखी भौलाई राम्रा बनाइदिनेछन्, मेरो ओठमा मुस्कुराहट लिएर आउनेछन्, मेरो आवाजमा गुन्जन उत्पन्न गर्नेछन्, मेरो आत्मा खोलिदिनेछन्। मेरो सामान खरिद गर्न अस्वीकार गर्ने मानिसलाई मेरो आत्मामा उसका लागि प्रेम छ भनेर अनुभव हुनेछ। म आफ्नो आत्मामा प्रेम भरेर दिनको सुरुवात गर्नेछु। अब म सबैभन्दा पहिले आफैले आफैलाई प्रेम गर्नेछु। मैले यस्तो गरेँ भने मात्रै आफ्नो शरीर, मस्तिष्क, आत्मा र मनमा आउने हरेक चिजको पुरै ख्याल राख्न पाउनेछु। कहिल्यै पनि म आफ्नो शरीरको आग्रहको आकर्षणमा धेरै फस्ने छैन। यसको बदलामा म आफ्नो शरीरलाई सफा राख्नेछु। म कहिल्यै पनि आफ्नो मस्तिष्कलाई खराबी र निराशातर्फ आकर्षित हुन दिने छैन। यसको बदलामा म यसलाई ज्ञान र बुद्धिभन्दा माथि उठाउनेछु। म कहिल्यै पनि आफ्नो आत्मालाई गर्वित र सन्तुष्ट हुन दिने छैन। यसको बदलामा यसलाई साधना र प्रार्थनामाथि उठाउनेछु। म जहिले पनि आफ्नो मनलाई ठुलो बनाउनेछु र पुरै संसारको प्रेमबाट भरिदिनेछु। म आफ्नो आत्मामा प्रेम भरेर दिनको सुरुवात गर्नेछु। आजदेखि मैले सबै मनुष्य जातिसँग प्रेम गर्नेछु। अबदेखि मेरो रगतमा घृणा गर्नका लागि समय छैन, मात्र प्रेम गर्नका लागि समय छ। म यसै क्षणमा आफ्नो पहिलो कदम उठाउनेछु, जुन सफल मानिस बन्नका लागि प्रत्येक आवश्यक छ। प्रेमको सहारामा म आफ्नो बिक्री सयौं गुणा बढाउनेछु र महान सेल्सम्यान बन्न जानेछु। यदि ममा कुनै अरू गुण होस् नहोस्, म प्रेमका सहारा बिना म असफल हुन जानेछु, चाहे मसँग संसारका बाँकी सबै ज्ञान र खुबी किन नहुन्। मैले आफ्नो आत्मामा प्रेम भरेर दिनको सुरुवात गर्नेछु। म सफल नहुँदासम्म जुटिरहनेछु। पूर्वीय देशहरूमा जवान साँढेहरूलाई खास किसिमले जाँच गरिन्छ। हरेक साँढेलाई डेरीको घेराभित्र ल्याइन्छ र आक्रमण गर्न लगाइन्छ, जसलाई तिनलाई एउटा भालाले घोचिन्छ। प्रत्येक साँढेको बहादुरीलाई ध्यानसँग जाँचिन्छ। घाउको दुखाइको बावजुद त्यो साँढे कति पटक लड्न इच्छुक हुन्छ भनेर त्यसको बहादुरी जाँचिन्छ। अबदेखि म हरेक दिन जीवनमा मेरो पनि यस्तै किसिमको परीक्षा हुनेछ भनेर थाहा पाउनेछु। म जुटिरहेँ, मैले लगातार कोसिस गरिरहेँ, अगाडि बढेर लडिरहेँ भने म निश्चित रूपमा सफल हुन जानेछु। म सफल नहुँदासम्म जुटिरहनेछु। म यो संसारमा हार्नका लागि आएको होइन। मेरा धमनीहरूमा असफलताका प्रभावित भइरहेको पनि छैन। कुनै गोठालाले हाँक्नका लागि म कुनै भेडा पनि होइन। म त एउटा बाघ हुँ। म भेडाका बथान जस्तै कुरा गर्न, हिँड्न र सुत्न अस्वीकार गर्छु। म रुने र गुनासो गर्ने मानिसहरूको कुरा सुन्ने छैन। यस्तो गर्नु महामारी बिमारी हो। उनीहरूलाई भेडाको बथानमा सामेल हुन दिउँ। असफलताबाट डराउने हो भने मेरो भाग्य बन्न सक्दैन। म सफल नहुँदासम्म जुटिरहनेछु। जीवनका पुरस्कार हरेक यात्राको अन्त्यमा आउँछ, सुरुमा होइन। मलाई आफ्नो लक्ष्यसम्म पुग्नका लागि मैले कतिको दूरी निश्चित गर्नु छ भनेर मलाई थाहा छैन। हुन सक्छ मैले हजारौँ कदम असफलताको सामना गर्न परोस् अनि सफलता सडकको अघिल्लो घुम्तीमै लुकेको पनि हुन सक्छ। सफलता कति नजिकै छ भनेर मैले थाहा पाउने छैन। म सधैँ अघिल्लो कदम उठाउन तयार रहनेछु। यदि त्यस कदमको पछि पनि मलाई सफलता मिल्दैन भने म एउटा अर्को कदम उठाउनेछु। यसपछि एउटा अर्को कदम। वास्तवमा हेर्ने हो भने एक पटकमा एउटा कदम उठाउन अलिकति पनि दुःख हुँदैन। म सफल नहुँदासम्म जुटिरहनेछु। अबदेखि म हरेक दिन प्रयासलाई एउटा बलियो रुखमाथि बन्चरोको प्रहार जस्तै सम्झनेछु। हुन सक्छ पहिलो प्रहारले रुखलाई कुनै फरक नपर्ला, दोस्रो वा तेस्रो प्रहारबाट पनि कुनै फरक नपर्न सक्छ। हरेक प्रहार आफैमा तुच्छ हुन सक्छ, जसको कुनै परिणाम ननिस्कन सक्छ। आज मेरो प्रयासहरूले साथमा पनि यही कुराको शक्ति भएको छ। म पहाडलाई धोइदिने वर्षाको थोपा जस्तै बन्नेछु, हात्तीलाई मारिदिने कमिला जस्तै बन्नेछु, धरतीलाई उज्यालो गराउने तारा जस्तै बन्नेछु, पिरामिड बनाउने कालीगढ जस्तै बन्नेछु। म आफ्नो घरलाई एक पटकमा एक एक इँटा जोडेर बनाउनेछु। यदि सानो सानो प्रयास लगातार गर्ने हो भने मानिस अवश्य पनि सफल हुन्छ। म सफल नहुँदासम्म जुटिरहनेछु। म कहिल्यै पनि हारका बारेमा सोच्ने छैन। म आफ्नो शब्दकोशबाट दौडन सक्दैन। असमर्थ, असम्भव यसको लागि प्रश्न उठ्दैन। असफलता हुन सक्दैन। निराशा पनि पछि हट्नु जस्ता शब्द निकालिदिनेछु। यदि यी मूर्खहरूका शब्द हुन्, म निराशाबाट बचेर निस्कनेछु। यदि मलाई यो मानसिक बिरामी लाग्यो भनेर म यसको उपचार गर्नेछु। म अथक परिश्रम गर्नेछु र सहन पनि गर्नेछु। म आफ्नो सामुन्ने भएका बाधालाई बेवास्ता गरिदिनेछु। म आफ्ना आँखामा भएको आफ्नो शिरमाथिको लक्ष्यलाई स्थिर राख्नेछु। मलाई थाहा छ, सुक्खा मरुभूमि सकिने बित्तिकै यहाँ हरियो घाँस उम्रन थाल्छ। म सफल नहुँदासम्म जुटिरहनेछु। म औसतको पुरानो नियम याद राख्नेछु र आफ्नो भलाइका लागि उपयोग गर्नेछु। म जुटिरहनेछु। बिक्री गर्ने हरेक असफलतापछि अघिल्लो पटक सफल हुने सम्भावना बढ्न जान्छ भन्ने मलाई थाहा छ। प्रत्येक अहको पछि अह सुन्नका लागि धेरै नजिक आउँछु। प्रत्येक भिरकुटी तानिएपछि म मुस्कुराहट हेर्न धेरै नजिक आउँछु। मेरा अगाडि आएका हरेक दुर्भाग्यमा आउने भोलिका लागि सौभाग्यको बिउ लुकेको हुन्छ। दिनको मूल्य बुझ्नका लागि रात पर्न आवश्यक छ। एकपटक सफल हुनका लागि मैले पटक पटक असफल हुनुपर्नेछ। म सफल नहुँदासम्म जुटिरहनेछु। म कोसिस गरिरहनेछु। मैले कोसिस गर्नेछु। पटक पटक कोसिस गर्नेछु। म हरेक बाधाहरूलाई आफ्नो लक्ष्यको पथमा एउटा मोड सम्झनेछु। त्यसलाई आफ्नो व्यवसायको चुनौतीको रूपमा लिनेछु। म जुटिरहनेछु। आफ्नो कुशलतालाई माझ्नेछु, जसरी माझीले गर्छ हरेक आँधीबेरीको यात्रामा यात्रा गर्न सिकेर। म सफल नहुँदासम्म जुटिरहनेछु। अबदेखि यस क्षेत्रमा सफल हुने मानिसहरूको एउटा रहस्यलाई सिक्नेछु र त्यसको पालना गर्नेछु। दिन बितिसक्न लाग्दा म सफल वा असफल भएको भए पनि एउटा अरू सामान बिक्री गर्ने कोसिस गर्नेछु। कुनै बेला मेरो विचारले मेरो थाकेको शरीरलाई घरतिर खिच्न थाल्यो भने म छिटो घर फर्कने मोहमा पर्ने छैन। म एकपटक फेरि कोसिस गर्नेछु। यदि त्यसमा असफल हुन्छु भने एकपटक फेरि कोसिस गर्नेछु। म कुनै पनि दिनलाई असफलतासँग बित्न दिने छैन। म कुनै पनि दिनलाई असफलतासँग बित्न दिने छैन। यस प्रकारले म भोलिका लागि सफलताको बिउ रोपिदिन्छु। एउटा निश्चित समयका लागि मात्रै काम गर्ने व्यक्तिभन्दा धेरै फाइदामा रहनेछु। अरू मानिसले आफ्नो सङ्घर्ष समाप्त गरिदिएपछि मेरो सङ्घर्ष सुरु हुनेछ र म पसल भरिपूर्ण हुनेछ। म सफल नहुँदासम्म जुटिरहनेछु। म बितेका दिनहरूमा सफलताका कारणले आज आत्मसन्तुष्ट हुने छैन, किनभने सन्तुष्टि सफलता असफलताको धेरै गहिरो घाउ हो। म बितेका दिनहरूको सबै राम्रा नराम्रा घटनालाई बिर्सिदिनेछु। आजको दिन मेरो जीवनमा सबैभन्दा उत्तम दिन हुनेछ भन्ने विश्वासका साथ काम गर्नेछु। म मेरो शरीरमा श्वास रहेसम्म आफ्नो लक्ष्य प्राप्त गर्नेतर्फ लागिरहनेछु अनि मैले सफलताका महानतम रहस्य थाहा पाइसकेको हुन्छु। यदि म लामो समयसम्म जुटिरहेँ भने अवश्य पनि सफल हुनेछु। म लागिरहनेछु। मैले सफल हुन जानेको छु। म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। संसारको सृष्टि भएदेखि आजसम्म कुनै पनि मानिस मेरो जस्तो दिमाग, मन, आँखा, कान, हात, कपाल, मुख भएको छैन। आज पनि छैन र आउँदा दिनहरूमा पनि हुने छैन। सबै मानिस मेरा भाइ हुन् र ती सबैभन्दा भिन्न छु। म ईश्वरको अद्भुत कृति हुँ। म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। हुन त म एक प्राणी हुँ, तर प्राणी जुन पुरस्कारबाट सन्तुष्ट हुन्छ, म तीभन्दा सन्तुष्ट हुने छैन। म भित्र एउटा आगो बलिरहेको छ। त्यो आगो अनगिन्ती पिँढीहरूदेखि कायम छ। यसको गर्मीबाट मलाई सर्वश्रेष्ठ बन्ने प्रेरणा मिल्नेछ। मैले सर्वश्रेष्ठ बनेर देखाउनेछु। म यस आत्मसन्तुष्टिको आगो भगाउनेछु र संसारको अगाडि म अद्भुत चमत्कार हुँ भनेर प्रमाणित गरिदिनेछु। कसैले पनि मेरो तरिकाले ब्रसद्वारा रङ भर्न सक्दैन। कसैले पनि मेरो जस्तो सङ्गमरमरको चिलालाई तास्न सक्दैन। कसैले पनि मेरो लेखाइको नक्कल गर्न सक्दैन। कसैले पनि मेरो जस्तो बच्चा जन्माउन सक्दैन। साँच्चीकै भन्ने हो भने कसैमा पनि ठिक मेरै जस्तै बिक्री गर्ने क्षमता पनि नहुन सक्छ। अबदेखि म यस अन्तरको फाइदा लिनेछु, किनभने यो एउटा पुँजी हो। यसबाट मैले धेरैभन्दा धेरै फाइदा उठाउनुपर्छ। म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। अर्काको नक्कल गर्ने असफल कोसिस मैले अब गर्ने छैन। यसको सट्टा बरु म बजारमा आफ्नो अद्भुत क्षमता प्रदर्शन गर्नेछु। यसलाई बिक्री गर्छु भन्ने घोषणा गर्नेछु। म अरूभन्दा कति भिन्न छु भन्ने कुरामाथि जोड दिन सुरु गर्नेछु। म संसारको कति बराबरीमा छु भन्ने कुरालाई लुकाउन सुरु गर्नेछु। म आफ्नो सामान बिक्री गर्नका लागि लोकप्रिय हुनेछु। म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। म दुर्लभ छु। प्रत्येक चिज मूल्यवान नै हुन्छ। त्यसैले म पनि मूल्यवान छु। म वर्षौंदेखि म हजारौं वर्षदेखि चल्दै आइरहेको विकासको प्रक्रियाको परिणाम हुँ। त्यसकारण म अतीतका मानिसभन्दा सर्वश्रेष्ठ छु। म अहिले पनि आएका सम्राट र बुद्धिजीवीहरूभन्दा शरीर र मस्तिष्कमा दुवैमा सर्वश्रेष्ठ छु। मेरो खुबी, मेरो मस्तिष्क, मेरो हृदय, मेरो शरीरको यदि मैले सही उपयोग गरिनँ भने यो सबै रोकिन जानेछ। म मेरो मस्तिष्कको अलिकति भाग पनि उपयोग गर्नेछु। अहिलेसम्म मैले आफ्नो केही मांसपेशीहरूको मात्रै उपयोग गरेको छु। बितिसकेका दिनहरूको उपलब्धिबाट म आज 100 गुणा सफलता प्राप्त गर्न सक्छु र अबदेखि म यही गर्नेछु। म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। अर्काको नक्कल गर्ने असफल कोसिस मैले अब गर्ने छैन। यसको सट्टा बरु म बजारमा आफ्नो अद्भुत क्षमता प्रदर्शन गर्नेछु। यसलाई बिक्री गर्छु भन्ने घोषणा गर्नेछु। म अरूभन्दा कति भिन्न छु भन्ने कुरामाथि जोड दिन सुरु गर्नेछु। म अरूको कति बराबरीमा छु भन्ने कुरालाई लुकाउन सुरु गर्नेछु। म आफ्नो सामान बिक्री गर्नका लागि लोकप्रिय हुनेछु। म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। म दुर्लभ छु। प्रत्येक चिज मूल्यवान नै हुन्छ, त्यसैले म पनि मूल्यवान छु। म हजारौं वर्षदेखि चल्दै आइरहेको विकासको प्रक्रियाको परिणाम हुँ। त्यसकारण म अतीतको मानिसको भन्दा सर्वश्रेष्ठ छु। म अहिले आएका सम्राट र बुद्धिजीवी भन्दा शरीर र मस्तिष्कमा दुवैमा सर्वश्रेष्ठ छु। मेरो खुबी, मेरो मस्तिष्क, मेरो हृदय र मेरो शरीरको यदि मैले सही उपयोग गरिनँ भने यो सबै रोकिएर जानेछ। म मेरो मस्तिष्कको अलिकति भाग पनि उपयोग गर्नेछु। अहिलेसम्म मैले आफ्ना केही मांसपेशीहरू मात्रै उपयोग गरेको छु। बितिसकेका दिनहरूको उपलब्धिबाट म आज 100 गुणा सफलता प्राप्त गर्न सक्छु र म अब यही गर्नेछु। म कहिल्यै पनि बितेका दिनहरूको उपलब्धिबाट सन्तुष्ट हुने छैन। ती कामका लागि आफ्नो प्रशंसा गर्ने छैन। मसँग जति छ मैले त्यसबाट धेरै नै प्राप्त गर्न सक्छु। मैले यस्तै गरेर देखाउनेछु। यदि म अद्भुत भएर जन्मिएको छु भने मैले जिन्दगीमा कुनै चमत्कार गरेर देखाउनु पर्छ। म आफ्नो आजको कामलाई चमत्कारिक तरिकाले किन नगरौँ? म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। म यस धरतीमा भाग्यको कारण भएको होइन। यहाँ मेरो एउटा लक्ष्य छ। त्यो लक्ष्य कुनै पहाड जस्तै महान बन्नु हो, न कि बालुवाको कण जस्तै चुच्छ बन्नु। अबदेखि म सबैभन्दा अग्लो पहाड बन्ने कोसिस गर्नेछु। म आफ्ना क्षमतामाथि धेरै दबाब दिनेछु। म मनुष्य जातिका बारेमा, आफ्नो बारेमा र आफ्नो सामानका बारेमा ज्ञान बढाउनेछु। यस प्रकारले मेरो बिक्री कैयौँ गुणा बढ्न जानेछ। म आफ्ना सामान बिक्रीका लागि आफ्नो भविष्यको महल बनाउनेछु। मैले कति मानिसहरूले केवल एउटै बिक्रीको बलमा थुप्रै सम्पत्ति र सफलता प्राप्त गरेका छन् भनेर भुल्ने छैन। यस्तो बिक्री एकैपटक धेरै यात्रामा भएको थियो। म आफ्नो व्यवहार र आचरण सुधार गर्नका लागि बारम्बार कोसिस गर्नेछु। यही कारणले सबै आकर्षित हुँदै आउँछन्। म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। म यस क्षण चुनौतीमा आफ्नो ऊर्जा केन्द्रित गर्नेछु। आफ्नो कामको धुनमा आफ्नो ऊर्जा केन्द्रित गर्नेछु। आफ्नो घरमा घरको समस्यालाई म आफै घरमा छाडेर आउनेछु। बजारमा बस्दा म आफ्नो परिवारका बारेमा सोच्ने छैन। सोचे भने यसबाट मेरो दिमाग तुवालो जम्न थाल्नेछ। म आफ्नो बिजनेसको समयमा बजारमै छाडेर आउनेछु। घर बस्दा आफ्नो व्यापारका बारेमा सोच्ने छैन। सोचे भने यसबाट मेरो घरायसी सुख शान्तिमा नराम्रो प्रभाव पर्नेछ। बजारमा मेरो परिवारको लागि ठाउँ छैन, न त मेरो घरमा बजारका लागि कुनै ठाउँ छ। म दुवैलाई सबैतिरबाट भिन्न राख्नेछु। यस प्रकार मैले दुवैबाट आनन्द लिन सक्नेछु। यी दुईलाई भिन्दा भिन्दै राख्नै पर्नेछ, अन्यथा मेरो भविष्य चौपट हुन जानेछ। यो सदियौंदेखि चल्दै आइरहेको विरोधाभास हो। म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। मलाई मैले हेर्न सकु भनेर आँखा दिइएको हो, सोच्न सकु भनेर मस्तिष्क दिइएको हो। अब मैले जिन्दगीको महान रहस्य थाहा पाइसकेको छु। म आखिरमा मेरा सबै समस्या, निराशा र आत्माको दुखाइ वास्तवमा लुकिरहेको अवस्था थिए भनेर देख्न सक्छु। अब म अवसरको पोसाक हेरेर मूर्ख बन्ने छैन। अब मेरा आँखा खुलिसकेका छन्। अब म कपडाहरूको दाम हेर्नेछु। अब मैले धोका खाने छैन। म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। म कुनै पनि जनावर, बिरुवा, हावा, पानी, चट्टान र पोखरीको सुरुवात पनि मेरै जस्तो थियो। मेरो जन्म प्रेमका कारणले भएको हो। म एउटा लक्ष्यसँगै जन्मिएको छु। अतीतमा म यस कुरादेखि अन्जान थिएँ।
अब यो सिद्धान्तले मेरो जीवनलाई आकार दिनेछ, मलाई बाटो देखाउनेछ। म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। प्रकृतिले हार्न जान्दैन, आखिरमा जित्छ। यस्तै प्रकारले मैले पनि जितेर देखाउनेछु। हरेक जितपछि मेरो आगामी सङ्घर्ष कम मुस्किल हुँदै जानेछ। मैले जित्नेछु र म महान सेल्सम्यान बन्नेछु, किनभने म अद्भुत छु। म प्रकृतिको सबैभन्दा महान चमत्कार हुँ। अध्याय 12, पाँचौं ताडपत्र। म आजको दिन भरपुर बाँच्नेछु। मानौ आज मेरो अन्तिम दिन हो। म मेरो अन्तिम अमूल्य दिन कस्तो तरिकाले बाँच्नेछु? पहिला त म आफ्नो जीवनको बोतलको मुख राम्रोसँग बन्द गर्नेछु। बोतलबाट एउटा थोपा पनि भुइँमा खस्न नपाओस्। म हिजोका दुर्भाग्य, पराजय र निराशाहरूका बारेमा चिन्ता गर्नका लागि एक क्षण पनि बर्बाद गर्ने छैन। म खराबको साथमा राम्रो समयलाई पनि बाहिर किन फ्याँकु? के सूर्य कहिल्यै पश्चिमबाट उदाउन सक्छ, पूर्वमा अस्ताउन सक्छ? मैले हिजोका गल्तीलाई केही जगाउन सक्छु, तिनलाई सुधार्न सक्छु। के म हिजोका घाउलाई ताजा बनाएर त्यसलाई ठिक गराउन सक्छु? के म हिजोभन्दा जवान हुन सक्छु? के म विगतमा भनिएका, प्रहार गरिएका, दुःख दिइएका कुराहरूलाई फर्काएर ल्याउन सक्छु? सक्दिनँ। हिजो सधैँका लागि बितिसकेको छ। म त्यस बारेमा अलिकति पनि सोच्ने छैन। म आजको दिन भरपुर बाँच्नेछु, मानौ यो मेरो अन्तिम दिन हो। म बितिसकेको दिनका बारेमा सोच्ने त छैन नै, आउने दिनहरूका बारेमा पनि सोच्ने छैन। हामी अहिलेका समयलाई बेकारको कल्पनामा किन बिताउँ? के आज बिहानको सूर्य दुई पटक उदाउन सक्छ? के म आज भोलिको काम गर्न सक्छु? के म भोलि आउने पैसालाई आजै गोजीमा राख्न सक्छु? के भोलि जन्मिने बच्चा आजै जन्मन सक्छ? के भोलि हुने मृत्युको छाया आएर आजको खुसीलाई शोकाकुल गराउन सक्छ? के मैले सायद कहिले नदेखेको घटनाको चिन्ता गर्नु ठिक छ? के मैले मेरो जीवनमा आउँदै नआएका समस्याबाट आतङ्कित बनौँ? होइन, म भोलिका बारेमा पनि सोच्ने छैन। म आजको दिन भरपुर बाँच्नेछु, मानौ यो मेरो अन्तिम दिन हो। मसँग केवल यही एउटा दिन छ। यस दिनका जति घन्टा छ त्यही मेरो आत्माको द्वार हो। बिहानको स्वागत खुसी भएर गर्नेछु, जसरी मृत्युदण्डको सजाय माफ गरिएको कैदीले गर्छ। म एउटा नयाँ दिनको अमर उपहारलाई धन्यवाद दिन आफ्ना हात माथि उठाउनेछु, आफ्नो छातीमाथि कृतज्ञतापूर्ण हात राख्नेछु, किनभने मैले हिजोसम्म सूर्योदयका स्वागत गर्नका लागि जीवित भएकाहरू आज सबै जीवित छैनन्। म एक भाग्यमानी मानिस हुँ। आजको हरेक घन्टा मेरा लागि पेस्की जस्तै हो, जसको लायक म थिइनँ। मलाई यो अतिरिक्त दिन बाँच्नका लागि दिइएको हो, जबकि धेरै असल मानिसहरू यस संसारबाट उठाइएका छन्। अहिले त मलाई आफ्नो लक्ष्य हासिल गर्नु छ। मसँग केही बन्न सक्ने जुन क्षमता छ, के यो मेरा लागि एउटा अर्को अवसर हो? के आजको दिनमा के हिजोभन्दा असल बन्न सक्छु? म आजको दिन भरपुर बाँच्नेछु, मानौ त यो मेरो अन्तिम दिन हो। मसँग एउटै जीवन छ। जीवन अरू केही होइन, समयको मापदण्ड हो। एउटालाई बर्बाद गरे भने मैले अर्कोलाई पनि बर्बाद गर्छु। यदि मैले आजलाई बर्बाद गरेँ भने जीवनको अन्तिम पाना पनि नष्ट गर्छु। त्यसकारण यस दिनको हरेक घन्टालाई म धेरै मूल्यवान सम्झनेछु। यी हरेक घन्टा मलाई कहिल्यै पनि फिर्ता मिल्ने छैन। अर्को दिन निकालेर उपयोग गर्नका लागि यस दिनलाई बैंकमा जम्मा गर्न सकिँदैन। मर्ने बेलामा मानिसले आफ्नो सबै सम्पत्ति दियो भने यो एउटा एक मुठी श्वास किन्न सक्दैन। म आफ्नो आउने घन्टालाई अनमोल बनाइदिन्छु। म आजको दिन भरपुर बाँच्नेछु, मानौ यो मेरो अन्तिम दिन हो। म समयको बर्बाद गर्ने कुराहरू र मान्छेहरूबाट बच्नेछु। तत्कालै काम गरेर म अल्छीपनलाई खतम गरिदिनेछु। श्रद्धाको मद्दतले म शङ्कालाई दबाइदिनेछु। विश्वासको शक्तिद्वारा म डरलाई जित्नेछु। कतै फाल्तु कुरा भइसकेको छ भने म त्यहाँ आफ्नो काम बन्द गरिदिन्छु। अल्छी हातहरू हुने ठाउँमा जाने छैन। बेकारका मानिसहरू बसेका ठाउँमा एक पल पनि रोकिने छैन। अबदेखि म आलस्यलाई अङ्कमाल गर्नुको अर्थ आफ्ना प्रियजनहरूबाट भोजन र कपडा छिन्नु भन्ने सम्झनेछु। म कुनै चोर होइन, म प्रेमले भरिएको मानिस हुँ। आज आफ्नो महानता देखाउने मसँग अन्तिम अवसर छ। म आजको दिन भरपुर बाँच्नेछु, मानौ यो मेरो अन्तिम दिन हो। आजको कर्तव्यलाई म आजै पुरा गर्नेछु। मैले आफ्ना बच्चाहरूलाई उनीहरू सानै हुँदा प्रेम गर्ने हो। भोलिका दिनमा ती पनि गइहाल्नेछन्। आजको दिन म आफ्नी श्रीमतीलाई सुमधुर चुम्बन दिनेछु। भोलिको दिनमा उनी र म दुवै जानेछौँ।
आजको दिन म कुनै आवश्यक परेको साथीलाई सहायता गर्नेछु। भोलिको दिनमा ऊ सहायताका लागि चिच्याउने छैन। मैले उसको पुकार सुन्न पाउने छैन। आजको दिन म आफूलाई यस्तै कर्ममा होमिदिनेछु। भोलि मसँग दिनका लागि केही पनि हुने छैन, पाउनका लागि पनि केही छैन। म आजको दिन भरपूर बाँच्नेछु। मानौ यो मेरो अन्तिम दिन हो। यदि आज मेरो अन्तिम दिन हो भनियो भने यो मेरो सबैभन्दा महान स्मारक बन्नुपर्छ। म यसलाई आफ्नो जीवनको सबैभन्दा सुन्दर दिन बनाउनेछु। आजको हरेक मिनेटको भरपूर स्वाद लिनेछु। एक एक पलको पुरै आनन्द लिनेछु। यसका लागि म भगवानलाई धन्यवाद दिनेछु। म हरेक घण्टा र मिनेटमा कुनै मूल्यवान वस्तु प्राप्त हुने खालको काम गर्नेछु। म पहिलेको भन्दा धेरै मेहनत गर्नेछु। मेरा मांसपेशीले धेरै मेहनतका कारण दयाको भिक्षा माग्न थालुन्। यसपछि मैले कोसिस गर्दै रहनेछु र पहिलेको भन्दा धेरै सामान बिक्री गर्नेछु। पहिलेको भन्दा धेरै धन कमाउनेछु। आजको एक एक मिनेट मेरा लागि बितेका दिनको कैयौँ घण्टा भन्दा धेरै फाइदाजनक हुनेछ। मेरो अन्तिम दिन मेरो सर्वश्रेष्ठ दिन हुनुपर्छ। म आजको दिन भरपूर बाँच्नेछु। मानौ यो मेरो अन्तिम दिन हो। यदि यो मेरो अन्तिम दिन भएन भने म आफ्ना घुँडा टेकेर ईश्वरलाई धन्यवाद दिनेछु। अध्याय 13, छैटौँ ताडपत्र। आज म आफ्ना भावनालाई काबुमा राख्नेछु। समुद्रबाट ज्वारभाटा आउँछ, चिसो र गर्मीको मौसम आउँछ, सूर्य उदाउँछ र अस्ताउँछ, पूर्णिमा र औँसी आउँछ, पन्छी आउँछ र जान्छ, फूलहरू फुल्छन् र ओइलाउँछन्, बिउहरू रोपिन्छन् र फसल काटिन्छ। पुरै प्रकृति मनोदशाहरूको एउटा चक्र हो। म पनि प्रकृतिको एउटा भाग हुँ। त्यसकारण मेरो मनोदशा पनि ज्वारभाट जस्तै तलमाथि हुन्छ। आज म आफ्ना भावनालाई काबुमा राख्नेछु। प्रकृतिको अद्भुत रहस्य हो, हरेक दिन उठ्ने समयमा आफ्नो मनोदशा राति सुत्ने समयको मनोदशा भन्दा भिन्नै हुन्छ। भोलिको खुसी मेरा लागि भविष्यको सुख पनि बन्न जानेछ। म भित्र एउटा चक्र छ, त्यसैले म दुःखबाट सुख, उल्लासबाट निराशा र खुसीबाट उदासतर्फ लगातार घुमिरहन्छु। आज फुलेको फूल भोलि ओइलाएर जान्छन्, तर भोलि फेरि फुल्ने बीजहरूको सन्देश लिएर आउँछन्। आज म आफ्ना भावनाहरूलाई काबुमा राख्नेछु। म आफ्ना यी भावनाहरूलाई कसरी काबुमा राख्नेछु ताकि मेरो दिन सार्थक बनोस्। मेरो मनोदशा ठिक नहुँदा पनि मेरो दिन सफल हुन सक्दैन। रुख र बिरुवा फल्न र फुल्नका लागि मौसममाथि निर्भर हुन्छन्। म भने आफ्नो मौसम आफै बनाउनेछु। म आफ्नो मनले रोजेको मौसममा आफ्नो साथमा लिएर हिँड्नेछु। यदि म वर्षा, अन्धकार, उदास र निराशा लिएर आफ्नो ग्राहकनेर गएँ भने उनीहरू पनि वर्षा, अन्धकार, उदास र निराशाको प्रतिक्रिया दिनेछन्। मबाट कुनै पनि सामान किन्ने छैनन्। यदि म खुसी, उत्साह र हाँसो लिएर आफ्ना ग्राहकनेर गएँ भने उनीहरू पनि खुसी, उत्साह र प्रकाश र हाँसोले भरिनेछन्। मेरो भित्री मौसमीको कारणले मलाई बिक्रीको फलस्वरूप मेरो आँगनमा सुन बर्सिन थाल्नेछ। आज म आफ्ना भावनालाई काबुमा राख्नेछु। म कुन तरिकाले आफ्नो भावनालाई काबुमा राखौँ ताकि हार पनि खुसीको दिन बन्न जाओस् र सार्थक बनोस्। म यो अमर सिद्धान्त सिक्नेछु। आफ्ना विचारलाई कार्यमा हावी हुन दिने व्यक्ति कमजोर हुन्छ। आफ्ना कार्यलाई आफ्ना विचारमा हावी हुन बाध्य गराउने व्यक्ति बलियो हुन्छ। हरेक दिन जागेपछि म यस युद्धको नियमको अनुसरण गर्नेछु। यसले गर्दा म दुःख, आत्मग्लानि र असफलता जस्ता शत्रुद्वारा पक्राउ हुन नपाऊँ। यदि म निराश छु भने गाउनेछु। यदि म दुखी छु भने म हाँस्नेछु। यदि म बिरामी छु भने दोबर काम गर्नेछु। यदि मलाई डर लाग्छ भने छिटो छिटो अगाडि बढ्नेछु। यदि म अनिश्चितताको स्थितिमा छु भने म आफ्नो आवाजलाई चर्को गराइदिनेछु। यदि म गरिबी अनुभव गर्छु भने आउँदै गरेको धनको बारेमा सोच्नेछु। यदि स्वयंलाई अयोग्य माने भने म आफ्नो पछिल्ला सफलताहरू सम्झनेछु। यदि स्वयंलाई महत्त्वहीन माने भने म आफ्नो लक्ष्य याद गर्नेछु। आज म आफ्ना भावनाहरूलाई काबुमा राख्नेछु। आफूमा जति नै कामको योग्यता भए पनि आजदेखि म सर्वश्रेष्ठ बन्न सक्छु र ममा योग्यताको कुनै कमी छैन भन्ने कुरा ख्याल गर्नेछु। मैले मलाई परास्त गरिदिने शक्तिहरूसँग सङ्घर्ष गर्नुपर्ने दिन पनि आउनेछन्। निराशा र दुःख जस्ता शक्तिलाई चिन्न त सजिलो छ, तर यस्ता कैयौँ विरोधी शक्तिहरू छन् जुन मुस्कुराउँदै मित्रताको हात बढाएर आउँछन् र मलाई बर्बाद गर्न सक्छन्। उनीहरूको विरोधमा म कहिल्यै आफ्नो होस गुमाउने छैन। यदि ममा धेरै आत्मविश्वास आउँछ भने म आफ्ना असफलता याद गर्नेछु। यदि म धेरै विलासी हुन्छु भने म भोक प्यासका आफ्ना पछिल्ला दिनहरूलाई सम्झिनेछु। यदि म आत्मसन्तोष अनुभव गर्छु भने म आफ्ना प्रतियोगितालाई सम्झिनेछु। यदि प्रशस्त धन सम्पत्ति हासिल गर्छु भने म कुनै भोको मुखलाई सम्झिनेछु। यदि धेरै घमण्डी हुन्छु भने म कमजोरीका क्षण सम्झनेछु। मेरो सिपको कुनै कदर छैन भन्ने लाग्यो भने म ताराहरूतर्फ हेर्नेछु। आज म आफ्ना भावनालाई काबुमा राख्नेछु। यसले नयाँ ज्ञानको सहाराबाट म आफ्ना ग्राहकहरूको मनोदशा बुझिहाल्नेछु। म आजको उसको रिस र चिडचिडापन सहनेछु, किनभने उसलाई आफ्नो मस्तिष्क काबुमा राख्ने रहस्य थाहा छैन। म उसले चालिएका तीर र अपमानलाई चुपचाप सहनेछु। अब मैले भोलि ऊ त्यो पनि बदलिनेछ र खुसीका साथ मेरो प्रशंसा गर्नेछ भनेर बुझिसकेको छु। अब म कहिल्यै एकैपटकको भेटघाटमा कुनै व्यक्तिका बारेमा आफ्नो राय बनाउने छैन। मसँग घृणाले भरिएको व्यक्तिलाई भेट्न म भोलि फेरि जानेछु। हुन सक्छ आज सुनको रथको बदलामा उसले मलाई एउटा सिक्का समेत दिन तयार भएन, तर भोलि त्यसको एउटा रुखको बदलामा मैले आफूलाई नै बेचिदिन पनि सक्छ। मैले अब बदलिरहेको मनोदशाको एउटा रहस्यलाई बुझिसकेको छु। यस शिक्षाबाट मेरो धनको चाबी प्राप्त भएको छ। म आफ्ना भावनालाई काबुमा राख्नेछु। अबदेखि म सबै मनुष्य जाति र आफ्नो मनोदशाको रहस्य चिन्छु र बुझ्छु। अहिलेदेखि नै म बिहान जाग्ने बित्तिकै छु र सकारात्मक कार्यद्वारा मैले आफ्नो मनोदशामाथि काबु पाउनेछु। त्यसमाथि ऊ त मैले आफ्नो भाग्यमाथि पनि काबु पाइहाल्नेछु। आज म आफ्नो भाग्य लेख्नेछु। मेरो भाग्य हो दुनियाँको सबैभन्दा महान सेल्सम्यान बन्नु। म आफ्नो मालिक आफै बन्नेछु। म महान बन्नेछु। अध्याय 14, सातौं ताडपत्र। म यो संसारलाई देखेर हाँस्नेछु। मनुष्य बाहेक कुनै पनि प्राणी हाँस्न सक्दैन। रुखलाई चोट लाग्दा उसले चोप निस्कन सक्छ, जनावरलाई दुखाइ र भोकले कराउन सक्छ, तर केवल मलाई हाँस्ने उपहार दिइएको छ। म यस प्रकारको प्रयोगको विकल्प रोज्न सक्छु। अबदेखि म हाँस्ने बानी बसाल्नेछु। म मुस्कुराउनेछु। यसबाट मेरो पाचन शक्ति पनि सुध्रिनेछ। म खुलेर हाँस्नेछु। मलाई आफ्नो बोझ हलुङ्गो लाग्नेछ। म हाँस्नेछु र मेरो जिन्दगी लामो हुन जानेछ। हाँसो र दीर्घायुको महान रहस्य हो। अब मैले यसलाई बुझिसकेको छु। म यो संसारलाई देखेर हाँस्नेछु। सबैभन्दा अगाडि सरेर म आफैमा हाँस्नेछु, किनभने मानिस उसले आफूलाई एकदमै धेरै गम्भीरता लिन्छ भने सबैभन्दा धेरै हास्यास्पद लाग्छ। म मस्तिष्कको यस सुनौलो जालमा कहिल्यै फस्ने छैन। हुन त म प्रकृतिको महान चमत्कार हुँ, तर के म संसारको भव्य कालखण्डमा एउटा धस्रो बराबर मात्रै होइन? के आजको दिनका लागि मेरो चिन्ता आजभन्दा 10 वर्षपछि मलाई मूर्खतापूर्ण लाग्ने छैन? यदि यस्तो हो भने म आजका सानातिना घटनाबाट चिन्तित किन हुँ? सूर्यास्तभन्दा पहिले यस्तो के घट्न सक्ला जुन सदियौंको नदीमा महत्त्वहीन लाग्ने छैन? म यो संसारलाई देखेर हाँस्नेछु। यदि मेरा आँखामा आँसु आउँछ र मुखबाट गाली निस्कन्छ भने पनि म संसारमा कसरी हाँस्न सक्छु? म मेरा बानी नबनेसम्म 3-4 शब्दलाई अभ्यास गर्छु, जसद्वारा जहिले पनि मेरो मनोदशा राम्रो हुनेछ। यो वाक्य तुरुन्त मेरो मस्तिष्कमा आइहाल्नेछ र सदियौंदेखि सिकाउँदै आइरहेका यी शब्दले मलाई हरेक मुस्किलबाट पार लगाइदिनेछन्, मेरो जीवनलाई सरल बनाइराख्नेछन्। यी 4 शब्द हुन्, यो पनि बितेर जानेछ। म यो संसारलाई देखेर हाँस्नेछु। सबै सांसारिक चिज साँच्चीकै बितेर जान्छन्। आफू दुखी हुँदा यो कठिनाई बितेर जानेछ भनेर मैले आफूलाई सम्झाउनेछु। सफलतामा उडिरहँदा पनि मैले यो पनि बितेर जानेछ भनेर चेतावनी दिन्छु। गरिबीको दलदलमा फस्दा पनि मैले आफूलाई भन्नेछु, यो समय पनि बितेर जानेछ। म प्रशस्त धन सम्पत्तिको मालिक बने भने पनि आफैलाई भन्नेछु, यो समय पनि बितेर जानेछ। साँच्चै हो, पिरामिड बनाउने त्यो महान कालीगर आज कहाँ छ? यदि सबै चिज बितेर गए भने पनि मेरा आजका बारेमा चिन्तित किन हौँ? म यो संसारलाई देखेर हाँस्नेछु। मैले यस मनको चित्रमा हाँसोबाट बनाउनेछु। म खुसी हुनका लागि परिश्रम गर्ने छैन, बरु धेरै व्यस्त बन्नेछु। मसँग दुखी हुनका लागि समय नै नरहोस्। मैले सुखको आनन्द आजै लिनेछु। सुखी खुसी कुनै अपरिचित चिज होइन जसलाई लागेर थन्क्याउन सकियोस्। यो रक्सी होइन जसलाई बोतलमा राखेर बन्द गरिदिनलाई। यसलाई भोलिका लागि बचाएर राख्न सकिँदैन। यसलाई उसै दिन रोप्ने र काट्ने गर्नुपर्छ। म अबदेखि यस्तै गर्नेछु। म यो संसारलाई देखेर हाँस्नेछु। म हाँस्नलाई सबै चिज अचम्मका देखिन थाल्नेछन्। म आफ्ना असफलतामा हाँस्नेछु। नयाँ सपनाको बादलभित्र कतै हराउनेछु। आफ्नो सफलतामा हाँस्नेछु र ती आफ्नो वास्तविक रूपमा देखा पर्नेछन्। म खराबीमाथि पनि हाँस्नेछु र यो चाख्नै नपाई मर्नेछ। प्रत्येक दिन मेरो मुस्कुराहटको जवाब अरू मुस्कुराउँदा विजयको दिन हुनेछ। यस्तो मैले आफ्नै स्वार्थका लागि गर्नेछु। कसैलाई देखेर मैले भिरकुटी खुम्च्याएँ भने तिनीहरू मेरा सामान किन खरिद गर्लान्। के म यो संसारलाई देखेर हाँस्नेछु? अबदेखि म केवल पसिनाको आँसु खसाल्नेछु। बजारमा दुःख, पश्चाताप र कुण्ठाको आँसुको कुनै मूल्य हुँदैन, जबकि प्रत्येक मुस्कुराहटको बदलामा तपाईलाई सुन भेटिन सक्छ। आत्माबाट बोलिने प्रत्येक दयालुतापूर्ण शब्दहरूबाट एउटा महल बन्न सक्छ। म कहिल्यै पनि आफूलाई यस संसारमा हाँस्न बिर्सने गरेर महत्त्वपूर्ण, बुद्धिमान, सम्मानजनक र शक्तिशाली बन्ने स्वीकृति दिने छैन। यस मामिलामा म सधैँ एउटा बालक जस्तै बनिरहनेछु। बच्चाको रूपमै मलाई माथि हेर्ने क्षमता मिल्नेछ। म यो संसारलाई देखेर हाँस्नेछु। हाँस्न सक्दासम्म म कहिल्यै गरिब हुने छैन। यो प्रकृतिको महानतम उपहारमध्ये एक हो। म यसलाई बर्बाद गर्ने छैन। केवल हाँसो र सुखको माध्यमबाट म साँच्चीकै सफल हुन सक्छु। केवल हाँसो र सुखबाट म साँच्चीकै सफल हुन सक्छु। केवल हाँसो र सुखबाट आफ्नो परिश्रमको फलको आनन्द लिन सक्छु। यदि यस्तो हुँदैन भने के म असफल भइहाल्नु राम्रो हो? सुख नै त त्यो रक्सी हो जसको भोजनबाट आनन्द दमाउँछ। सफलतामा आनन्द लिनका लागि यससँग खुसी हुनुपर्छ। हाँसो ती युवती जस्तै हुनेछिन् जसले मेरो सेवा गर्नेछिन्। म सुखी रहनेछु, म सफल रहनेछु। म संसारका अहिलेसम्मकै सबैभन्दा महान सेल्सम्यान बनेर देखाउनेछु। अध्याय 15, आठौं ताडपत्र। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। माटोको मैदान मानिसको प्रतिभाको स्पर्शले महल बन्न जान्छ। साइप्रसले रुख मानिसको प्रतिभाको स्पर्श तीर्थस्थल बन्न जान्छ। भेडाको ऊन मानिसको प्रतिभाको स्पर्शले राजाको पोसाक बन्न जान्छ। यदि ती पात, रुख, ऊन आदिले मानिसको स्पर्श पाएर आफ्नो मूल्य 100 वा 1000 गुणा बढाउन सक्छ भने म आफ्नो साथमा यस्तो गर्न किन सक्दिनँ? आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। म गहुँको त्यो दाना हुँ जसको अगाडि तीन तरिकाले भविष्य खुलेका छन्। गहुँलाई बोरामा भरेर गोदाममा राख्न सकिन्छ। समय आएपछि जनावरका अगाडि चारोको रूपमा दिन सकिन्छ। यसको पिठो बनाएर रोटी बनाउन सकिन्छ वा फेरि यसलाई खेतमा छरेर बढाउन सकिन्छ। म पनि गहुँको दाना जस्तै छु, तर हामीबाट एउटा फरक छ। गहुँले आफूलाई जनावरहरूलाई खुवाउने, रोटी बनाउने र कैयौँ गुणा वृद्धि गर्नका लागि रोप्ने भनेर सोच्दैन। मसँग पनि त्यो विकल्प उपस्थित छ। म आफ्नो जीवन जनावरहरूलाई खुवाउन स्वीकार गर्ने छैन। मेरो जिन्दगी असफलता र निराशाको चट्टानहरूको तल पिसिएर अर्काको इच्छा अनुसार रोटी जस्तै खान थालुन् भन्ने स्वीकार गर्ने छैन। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। बढ्न र कैयौँ गुणा हुनका लागि गहुँको बिउलाई धरतीको अँध्यारोमा रोपिदिनु आवश्यक छ। मेरो असफलता, मेरो निराशा, मेरो अज्ञान र मेरो अयोग्यता नै अन्धकार हुन् जसमा मलाई उम्रनका लागि रोपिएको छ। गहुँको बिउले वर्षा, घाम र तातो हावा पाउँदै मात्रै अङ्कुर हाल्ने र पलाउने हुन्छ। म पनि आफ्ना सपना साकार गर्नका लागि आफ्नो शरीर र मस्तिष्कलाई तयार गर्नेछु। पुरै आकारमा आउनका लागि गहुँको बिरुवालाई प्रकृतिको कृपाको भरोसामा रहनुपर्छ। म कृपाको विश्वासमा रहने छैन। म आफ्नो भाग्य आफै रोज्ने शक्ति छ। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। यस्तो म कसरी गरौँला? सबैभन्दा पहिला त म दिन, हप्ता, महिना, वर्ष र जीवनभरिका आफ्ना लक्ष्यलाई निर्धारण गर्नेछु। गहुँको बिउ हुर्कन र बढ्नका लागि वर्षा हुन आवश्यक भए जस्तै मेरो जीवन सफल हुनका लागि लक्ष्य हुन आवश्यक हुन्छ। म आफ्नो लक्ष्य निर्धारित गर्ने समयमा अतीतका आफ्नो सर्वश्रेष्ठ प्रदर्शनी याद गर्न यसलाई 100 गुणा गरिदिनेछु। यदि म मापदण्ड हुनेछ, म कहिल्यै पनि मेरो लक्ष्य उच्च छ भन्ने कुराको चिन्ता गर्दिनँ, किनभने आफ्नो लक्ष्य चन्द्रमा राखी कुनै गरुडलाई मारेर खसाल्ने प्रयास गर्नुको सट्टा गरुडमै निशान लगाउनु र आफ्नो तीर चट्टानमा ठोकिएर खस्नु राम्रो होइन र? आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। म मेरो लक्ष्यको उचाइबाट अलिकति पनि हडबडाउने छैन। यद्यपि म लक्ष्य सामु पुग्नुभन्दा पहिले कैयौँ पटक अवश्य लडखडाउनेछु। यदि म लडेँ भने पनि उठेर फेरि उभिनेछु। मलाई उठ्नु लड्नुबाट चिन्तित हुने छैन। केवल खस्रिने जीवनले मात्रै लड्दैन। म किरा होइन। म कुनै प्याजको बिरुवा होइन। म कुनै भेडा होइन। म एउटा मानिस हुँ। अर्कोलाई आफ्नो माटोबाट एउटा गुफा बनाउन दिउँ, तर म आफ्नै माटोबाट महल बनाउनेछु। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। गहुँको बिरुवालाई हुर्कनका लागि सूर्यको ताप आवश्यक हुन्छ। यिनै ताडपत्रमा लेखिएको शब्दले मेरो जीवनमा ताप दिनेछन् र मेरो सपनालाई वास्तविकतामा बदल्नेछन्। आज म हिजोभन्दा राम्रो काम गर्नेछु। आजको पहाड पुरै क्षमता लगाएर चढ्नेछु। यद्यपि भोलि म आजभन्दा चढेर धेरै पर जानेछु। म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। तातो हावाले गहुँलाई परिपक्व बनाए जस्तै यो हावाले मेरो आवाजलाई मेरो श्रोतासम्म लिएर जानेछ। मेरो शब्दले मेरो लक्ष्यको घोषणा गर्नेछन्। मेरो बेइज्जत हुनेछ भनेर सोचेर एकपल्ट मात्रै बोलेपछि पछि हट्ने छैन। म आफ्नै भगवान बन्नेछु। हुन त मेरो कुरामा मानिसहरू हाँस्न सक्लान्, तर तिनीहरूले मेरो योजना सुन्नेछन्, मेरो सपनालाई बुझ्नेछन्। मेरा लागि म आफ्ना शब्दहरूलाई साँचो गरेर देखाउनुभन्दा अन्य कुनै बाटो हुने छैन। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। म एकदमै छोटो लक्ष्य बनाउने अक्षम्य अपराध गर्ने छैन। म असफल मान्छेले नगर्ने खालको काम गर्नेछु। म सधैँ आफ्नो पहुँचलाई आफ्नो पकडभन्दा टाढा राख्नेछु। म बजारमा आफ्नो प्रदर्शनीबाट आफ्नो सन्तुष्ट हुने छैन। आफ्नो लक्ष्यलाई हासिल गरे जस्तै गरी म सधैँ लक्ष्यलाई सधैँ उच्च राख्नेछु। म सधैँ आगामी समयलाई बितेको भन्दा राम्रो बनाउन कोसिस गर्नेछु। म सधैँ पुरै संसारका अगाडि आफ्नो लक्ष्यहरूको घोषणा गर्नेछु। म कहिल्यै पनि आफ्नो उपलब्धिको बखान गर्ने छैन। यसको सट्टा संसारले मेरो प्रशंसा गरोस्, ममा विनम्रताका साथ त्यो प्रशंसा स्वीकार गर्ने वृद्धि आओस्। आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। गहुँको एउटा दाना 100 गुणा हुन जान्छ भने 100वटा बिरुवा बन्न सक्छ। यसलाई कैयौँ सयौँ गुणा गरिदिने हो भने त्यसले पुरै संसारको पेट भर्न सक्छ। के मेरो औकात एउटा गहुँको दाना भन्दा धेरै छैन? आज म आफ्नो जीवनको मूल्य 100 गुणा बढाउनेछु। मेरो एउटा लक्ष्य पुरा भएपछि म एकपटक फेरि लक्ष्य निर्धारित गर्नेछु, फेरि एकपटक, र म कति महान छु भनेर मैले पुरै संसारलाई आश्चर्य मान्नेछ। यिनै ताडपत्रमा लेखिएका शब्दको कारण म महान सेल्सम्यान बन्न सकेँ भनेर उनीहरूले बुझ्न सक्ने छैनन्। अध्याय 16, नवौं ताडपत्र। मेरो सपना बेकार छ, मेरो योजना फोहोर हुनु, मेरो लक्ष्य असम्भव छ भन्ने जस्ता कुराको मेरो काम नगरेसम्म कुनै मूल्य छैन। म आजैदेखि र अहिलेदेखि काम सुरु गर्छु। राम्रो भन्दा राम्रो नक्साले पनि मलाई राम्रो जमिनमा एक कदम अगाडि बढाउँदैन। यस्तै प्रकारले ताडपत्रकै जस्तो अमूल्य शिक्षा भए पनि कसैलाई एक पैसा कमाउन मद्दत गर्न सक्दैन, कसैलाई प्रशंसा योग्य बनाउन सक्दैन। त्यसमाथि अमल नगरेसम्म काम छैन। कर्म नै लक्ष्य हो। यस ताडपत्रले मेरो सपना, मेरो योजना र मेरो लक्ष्यलाई जीवन्त शक्ति बनाइदिन्छ। कर्म नै त्यो आहार र पेय पदार्थ हो जसले म आफ्नो सफलतामा पोषण दिन्छु। म आजै र अहिलेदेखि काम सुरु गर्नेछु। म अहिलेसम्म डरको कारण काम गर्नदेखि डराइरहेको थिएँ। अब मैले सदियौँदेखि हरेक साहसीको हृदयभित्र लुकिरहेको रहस्य थाहा पाएको छु। अब मैले डरलाई जित्न बिना सङ्कोच र अवरोध काम गरिरहनुपर्छ। यदि यस्तो गर्छु भने मेरो मनमा उठेका शङ्काहरू आफसे आफ हराएर जानेछन् भनेर मैले थाहा पाइसकेको छु। कर्म आतङ्ककारी बाघलाई शान्तिको परेवालाई बदल्न सक्ने शक्ति छ बुझिसकेको छु। म आज र अहिलेदेखि काम सुरु गर्नेछु। अबदेखि म जुनकिरीको उपदेशलाई पनि याद राख्नेछु। जुनकिरीले उडिरहेको अवस्थामा मात्र प्रकाश दिन्छ। उड्नु अर्थात् काम गर्नु। जुनकिरीले काम गरिरहेको हुन्छ। म एउटा जुनकिरी बन्नेछु। दिनको उज्यालोमा पनि मेरो प्रकाश सबैले स्पष्टसँग देख्नेछन्। म अन्य व्यक्तिलाई पुतली जस्तै हुन दिउँ जसले आफ्नो सुन्दर पखेटालाई सिँगारिरहन्छ, तर म पुतली जस्तो बन्ने छैन। पुतली त आफ्नो जीवनका लागि फुलको कृपामाथि निर्भर रहन्छ। म जुनकिरी जस्तो बन्नेछु ताकि मेरो प्रकाशले संसारमा उज्यालो हुन सकोस्। म आजै र अहिलेदेखि काम सुरु गर्नेछु। म आजको कामबाट बस्ने छैन। त्यसमाथि भोलि गर्छु भनेर टाल्ने छैन। भोलि कहिल्यै पनि आउँदैन भन्ने मलाई थाहा छ। म अहिले नै काम गर्नेछु। हुन सक्छ मेरो कामबाट मलाई सुख वा सफलता नमिलोस्, तर काम गर्नु र असफल हुन जानु काम नगर्ने र छटपटाउने भन्दा धेरै असफल हुन्छ। हुन सक्छ मलाई सुखको फल नमिलोस्, तर बिना कामको फल त हाँगामै मरेर जान्छ, किनभने मेरो हात बढाएर त्यसले हासिल गर्ने कोसिस नै गरिन। म आज र अहिलेदेखि काम सुरु गर्नेछु।
म आजै र अहिलेदेखि काम सुरु गर्नेछु। म आजै र अहिलेदेखि काम सुरु गर्नेछु। म आज र अहिलेदेखि काम सुरु गर्नेछु। म आज र अहिलेदेखि काम सुरु गर्नेछु। अबदेखि म यस भनाइलाई बारम्बार दोहोऱ्याउनेछु। हरेक घन्टा, हरेक दिन यो भनाइ मेरो बानी नबनेसम्म दोहोऱ्याइरहनेछु। जस्तै श्वास लिनु र कर्म गर्नु मेरा लागि अत्यन्त स्वाभाविक हुँदैन जति आँखाले परेली झिम्काउनुमा हुन्छ। यिनै शब्दबाट म आफ्नो मस्तिष्कलाई त्यसले मेरो सफलताका लागि आवश्यक हरेक काम तत्परतापूर्वक गराउने बन्नेछु। यिनै शब्दबाट म आफ्नो मस्तिष्कलाई हरेक चुनौतीपूर्ण सामना गर्न सक्ने बनाउनेछु। सफल मानिसहरूले यस्तै गर्छन्। असफल मानिसहरूले यस्तो कहिल्यै पनि गर्दैनन्। म आज र अहिलेदेखि काम सुरु गर्नेछु। म यिनै शब्दलाई बारम्बार दोहोऱ्याउनेछु। बिहान जागेपछि म यिनलाई दोहोऱ्याउनेछु। आफ्नो ओछ्यानबाट उठेर उभिनेछु। ढोका ढकढक्याउनेछु, जबकि असफल मानिसहरू अझै एक घन्टा सुतिरहनेछन्। म आज र अहिलेदेखि काम सुरु गर्नेछु। म यिनै शब्दलाई बारम्बार दोहोऱ्याउनेछु। मेरा अगाडिको ढोका बन्द हुन सक्ला, त्यसबेला म यिनै शब्द दोहोऱ्याउनेछु र ढोका ढकढक्याउनेछु। असफल मानिसले डरले काँप्दै बाहिर प्रतीक्षा गरिरहनेछ। म आज र अहिलेदेखि काम सुरु गर्नेछु। मेरा अगाडि प्रलोभनहरू आउनेछन्, त्यसबेला म यिनै शब्दहरू दोहोऱ्याउनेछु र तत्कालै म आफूलाई खराबीको बाटोबाट हटाइहाल्नेछु। म आज र अहिलेदेखि काम सुरु गर्नेछु। सबै छोडेर भोलि नयाँ ढङ्गबाट सुरुवात गरौँ भन्ने एउटा एकदमै बढी इच्छा हुँदा पनि म यी शब्दहरू दोहोऱ्याउनेछु र एउटै अर्को सामान बिक्री गर्ने प्रयास गर्न थाल्नेछु। म आज र अहिलेदेखि काम सुरु गर्नेछु। केवल कामले नै मेरो बजार मूल्य निर्धारित गर्छ र आफ्नो काम मूल्यलाई कैयौँ गुणा गराउनका लागि मलाई आफ्नो कामलाई कैयौँ गुणा बढाउनु पर्ने हुन्छ। म असफल मानिसहरू डराउने बाटोमा हिँड्नेछु। असफल मानिसले थाकेर आराम गर्न थालेपछि म काम गर्न थाल्नेछु। असफल मानिसहरू चुपचाप बसिरहेको ठाउँमा म बोल्नेछु। म आफ्ना सामान खरिद गर्नेहरू 10 जना असम्भावित ग्राहकहरूसँग भेट गर्नेछु, जबकि असफल मानिसले एकजना ग्राहकसँग मात्र भेट्ने भव्य योजना बनाइराख्नेछ। म आजैदेखि र अहिलेदेखि काम सुरु गर्नेछु। मसँग अहिलेको समय मात्र छ। भोलिको दिन त अल्छीहरूका लागि बनाइएको हो। उनीहरूले हरेक काम भोलिलाई भनेर टार्ने गर्छन्। म अल्छी छैन। भोलि त त्यो दिन हो जब खराब मानिसहरू असल बन्ने विचार गर्छन्। म खराब छैन। भोलि नै त्यो दिन हो जब कमजोरी मानिसहरू शक्तिशाली बन्ने सपना देख्छन्। म कमजोर छैन। भोलि त्यो दिन हो जब असफल मानिसहरू सफल हुनेछन्। म असफल भएको छैन। म आजै र अहिलेदेखि काम सुरु गर्नेछु। बाघलाई भोक लाग्दा खान्छ, गरुडलाई प्यास लाग्दा पानी पिउँछ। काम गर्दैनन् तर ती मरेर जान्छन्। ममा सफलताको भोक छ। ममा सुख र शान्तिको पाउने प्यास छ। यदि मैले काम गर्दिनँ भने असफलता, दुःख र निद्राहीन रातहरूका कानमा जीवनमा रुमल्लिएर मर्नेछु। म आफैलाई आज्ञा दिनेछु र म आफै आज्ञा पालन गर्नेछु। म आजै र अहिलेदेखि काम सुरु गर्नेछु। सफलताले प्रतीक्षा गर्ने छैन। यदि म ढिलो गर्छु भने सफलताले अरूसँग विवाह गर्नेछ, मबाट सधैँका लागि टाढा भएर जानेछ। यदि यही समय हो र यही समय ठाउँ हो, म नै सही मानिस हुँ र म आजदेखि अहिलेदेखि काम सुरु गर्नेछु। अब रहेको छ अध्याय 17, दशौं ताडपत्र। आपद विपद वा दुःखमा भगवानलाई कहिल्यै सम्झना नगरेको मूर्ख को होला? खतरामा पर्दा कसले पुकारेको छैन होला भगवानलाई? खतरामा हुँदा, मृत्युले घेरा हालिरहँदा वा सामान्य सोचाइभन्दा बाहिरको अवस्था आइपर्दा भगवानलाई नसम्झने को होला? जिउँदो मानिसलाई सङ्कटको घडीमा भगवान पुकार्ने गहन अनुभूति कहाँबाट आउँछ होला? आफ्ना हातलाई कुनै मानिसको आँखा सामुन्ने जोडले उभ्याउने हो भने उसले परेली झप्किन्छ। कुनै उभिरहेको मानिसको घुँडाको जोर्नीमा मुट्कीले ढकढक्याउने हो भने उसको कुर्कुच्चा माथि उठ्छ। कुनै मानिसलाई डर लाग्यो भने उसको मुखबाट यही गहन अनुभूतिले गर्दा निस्कन्छ, हे भगवान। प्रकृतिको यस सबैभन्दा महान रहस्य बुझ्नका लागि मेरो जीवनमा धार्मिक हुन आवश्यक छैन। यस पृथ्वीमा बस्ने हरेक प्राणीले, जसमा मानिस पनि सामेल छ, सहायताका लागि चिच्याउँछ। हामीलाई यस्तो अनुभूति गर्ने उपहार किन दिइएको छ? के हाम्रो मद्दतको गुहार एउटा प्रार्थना होइन र? के यसबाट यदि प्राकृतिको एउटा बाख्रो, खच्चर र चरो वा मानिसलाई मद्दतको गुहार माग्ने अनुमति दिएको छ भने यस्तो कुन महान शक्ति होला जसले हाम्रो पुकार सुन्न सक्छ र यसको जवाब दिन सक्छ भन्ने प्रमाणित हुँदैन र? अबदेखि मेरो प्रार्थना गर्छु र मद्दतका पुकार केवल मार्गदर्शनका लागि हुनेछ। म कहिल्यै पनि संसारका भौतिक वस्तुका लागि प्रार्थना गर्ने छैन। म भगवानसँग केही मागिरहेको छु, कुनै नोकरसँग खाना ल्याउने भनिरहेको छैन। म कुनै बस्तीमा बस्ने मानिसलाई कोठा दिनका लागि आदेश दिइरहेको छैन। म कहिल्यै धन, राम्रो स्वास्थ्य, सानोतिनो खुसी, सफलता वा सुख माग्ने छैन। म केवल मार्गदर्शनका लागि प्रार्थना गर्नेछु। म केवल मलाई यी सबै चिज प्राप्त गर्नका लागि बाटो देखाइयोस् भनेर प्रार्थना गर्छु। मेरो हरेक प्रार्थनाको जवाब सधैँ सधैँ मिल्नेछ भन्ने मलाई थाहा छ। मैले चाहेको मार्गदर्शन मलाई मिल्न सक्छ। के यस परिस्थितिमा आफ्नो प्रार्थनाको जवाब मैले पाउन सक्दिनँ? बुबाले रोटी दिँदैनन् भने के बुबाले बच्चाहरूलाई त्यसको जवाब दिएको छैन? म मार्गदर्शनका लागि प्रार्थना गर्नेछु। म एउटा सेल्सम्यानको रूपमा यस प्रकारले प्रार्थना गर्नेछु। हे प्रभु, तिमीले पुरै संसार बनाएका छौ। म तिमीसँग बाहेक कोसँग सहायता मागु? म यस संसारमा खाली हात र एक्लै आएको छु। म त्यस बाटोमा हराउन सक्छु जसले सफलता र सुखतर्फ लिएर जान्छ। मेरो सुन चाँदीको कपडा वा आफ्नो योग्यता अनुरूप अवसर मागेको छैन। यसको सट्टा मलाई सही बाटो देखाऊ जसले गर्दा मेरो आफ्नो अवसर अनुरूप योग्यता हासिल गर्न सकु। तिमीले बाघ र गरुडलाई दाँत र पन्जाले कसरी शिकार गरिन्छ भनेर सिकाएका छौ। मलाई कस्ता खालका शब्दले प्रयोगले शिकार गर्न सकिन्छ सिकाइदेऊ, त्यसले गर्दा म एउटा गरुड बन्न सकु। कठिनाई र असफलतामा विनम्र भइराख्न मेरो मद्दत गर। मेरो आँखालाई त्यस पुरस्कारलाई नलुकाऊ जुन मलाई सफलताको साथ मिल्नेछ। मलाई अर्को मानिस गर्नमा असफल भएको काम सुम्पिदेऊ। उनीहरूको असफलताबाट मेरो सफलताको बिउ छान्नका लागि मलाई मार्गदर्शन गर। मलाई मेरो आत्मामा संयम राख्ने डरको सामना गराऊ। मलाई आफ्ना शङ्कामाथि हाँस्न सक्ने महसुस पनि देऊ। म आफ्ना लक्ष्यसम्म पुग्नका लागि मलाई पर्याप्त जीवन देऊ। म हर दिन आफ्नो जीवनको अन्तिम दिन जस्तै सम्झेर बाँच्न सिकाउन मलाई पनि मद्दत गर। शब्दहरूमा मेरो मार्गदर्शन गर। ती शब्दले फल उत्पत्ति गर्न सकुन्, तर मलाई माफ गर्नबाट बचाऊ जसले गर्दा मैले कसैको कुभलो नगरू। कोसिस गरेर पटक पटक कोसिस गरिरहने बानी बसाल्नमा मेरो मद्दत गर। मलाई औसतको नियमको उपयोग कसरी गरिन्छ भनेर पनि बाटो देखाऊ। कृपा गरेर मलाई अवसर चिन्ने योग्यता देऊ। मलाई शक्ति एकाग्र गर्ने धैर्यता पनि देऊ। मेरो खराब बानी डुबोस् भन्नका लागि मलाई राम्रो बानीको बेहोरामा डुब्न लगाऊ। अर्काको कमजोरीहरूप्रति पनि मलाई उदार बनाऊ। सबै चिज बितेर जान्छन् भनेर सिक्नमा मेरो मद्दत गर। आजको वरदानलाई प्रशंसा गर्नमा मद्दत गर। मलाई घृणासँग परिचित गराऊ। म मेरो जीवनका लागि अपरिचित, यो मेरो जीवन मेरा लागि अपरिचित नहोस्। अपरिचित चित्त पनि मेरो साथी बन्न जाओस् भन्नका लागि निमित्त मेरो कामलाई प्रेमले भरिदेऊ। यी सबै चिजमा तिम्रो कृपापछि मात्रै हुनेछ। म एउटा तुच्छ र एउटा अग्लो अङ्गुर हुँ, लहरामा झुन्डिरहेको छु, तर पनि तिमीले मलाई सबैभन्दा भिन्न बनाएका छौ। निश्चित रूपमा मेरा लागि कुनै खास ठाउँ हुनुपर्छ। मेरो मार्गदर्शन गर, मलाई मद्दत गर, मलाई बाटो देखाऊ। मेरो बिउ रोपिँदा र संसारभरिको बगैँचामा अङ्गुरकन भर्नका लागि मलाई छानेका थियौ। त्यस बखत तिमीले मेरा लागि बनाएको योजनामा त्यो सबै बन्न दिने योजना बनाएका थियौ। यस विनम्र सेल्सम्यानलाई मद्दत गर। हे प्रभु, तिमी मलाई सही बाटो देखाऊ। अध्याय 18 रहेको छ र अध्याय 18 मा हाम्रो अन्तिम सबै कुराहरू सकिन्छ। यस प्रकारले कोही आउने आशामा हाफिज सुनसान महलमा प्रतीक्षा गरिरह्यो। कोही उपयुक्त पात्र आउनेछ र यी ताडपत्रलाई उसैबाट लैजानेछ। यसबेला हाफिजसँग साथीको नाममा उसको इमान्दारी खान्जाची इरस्मस मात्र थियो। हाफिजले दैनिक मौसममा बदलिरहेको हेरिरह्यो। वृद्ध अवस्थाको कारण कमजोर शरीर लिएर आफ्नो बगैँचामा चुपचाप बस्ने बाहेक उसले केही गर्न सक्दैनथ्यो। उसले प्रतीक्षा गरिरह्यो। आफ्नो सबै सम्पत्ति बाँडेको र आफ्नो बिजनेस साम्राज्य विखण्डित गर्न 3 वर्षसम्म पनि प्रतीक्षा गरी नै राख्यो। एक दिन मरुभूमिभन्दा बाहिर पूर्वी दिशातर्फ एउटा अपरिचित मानिस खुट्टा खोच्याउँदै दमिश्कमा प्रवेश गर्यो। सडकमा बढ्दै ऊ हाफिजको महल बाहिर उभिन पुग्यो। म तपाईँको मालिकसँग भेट गर्न चाहन्छु। पाहुनाको सेवाका लागि चर्चित इरस्मस ढोकानेर आएर दृढताका साथ उभिरहेको थियो। अपरिचितको हुलियामा उसमाथि विश्वास गर्न सकिने खालका थिएन। उसका जुत्ता फाटेका थिए, डोरीले बाँधेर।
लगाएको थियो। उसको फुस्रो खुट्टामा ठाउँ ठाउँमा काटिएको पनि थियो। खुट्टामा घाउ नै घाउ थियो। घाउमा ऊँटको रौँले बाँधेको एउटा पुरानो कपडा लपेटेको थियो। उसको कपाल राम्रो र झिङ्रिङ्ग परेको थियो। उसका आँखा गर्मीले गर्दा राता भएका थिए। उसभित्र केही सल्किरहेको छ झैँ लागिरहेको थियो। इरस्मसले ढोकालाई बलियोसँग समाउँदै भन्यो, "तपाईँले मेरो मालिकसँग के काम छ?" अपरिचित मानिसले आफ्नो कुम्लो काँधबाट निकाल्यो र तल राख्यो। आफ्ना दुवै हात जोडेर इरस्मससँग प्रार्थना गर्यो, "ए भलाद्मी मान्छे, कृपा गरेर मलाई एकपटक मालिकसँग भेट गर्न दिनुहोस्। म उहाँलाई कुनै नोक्सान पुर्याउने छैन। उहाँसँग भिक्षा पनि माग्न चाहन्न। उहाँलाई मेरो कुरा सुन्न दिनुहोस्। यदि मलाई मेरो कुरा राम्रो लागेन भने म तुरुन्तै यहाँबाट गइहाल्नेछु।" इरस्मस अझै दुविधामै थियो। तैपनि उसले बिस्तारै ढोका खोल्यो र अपरिचित मानिसलाई भित्र आउन इसारा गर्यो। इरस्मर पछाडि नफर्की छिटो छिटो बगैँचातर्फ हिँड्न थाल्यो। अपरिचित व्यक्ति पनि खोच्याउँदै उसको पछि पछि लाग्यो। हाफिज बगैँचामा उभिरहेको थियो। आफ्ना मालिकको नजिक पुगेपछि इरस्मस अलिकति झस्कियो। उसको खोकीको नाटकले हाफिजले अलिकति चलमलायो र इरस्मसले अर्को पटक खोक्यो। वृद्ध मानिसका आँखा खुले। "तपाईँलाई दुःख दिएकोमा माफी माग्न चाहन्छु मालिक। तपाईँसँग कसैले भेट गर्न चाहन्छ।" हाफिज जागिसकेको थियो। उसको आफ्नो नजर त्यस अपरिचित मानिसमाथि लगायो। अपरिचित मानिसले निहुरिएर उसलाई नमस्कार गर्यो र भन्यो, "के तपाईँ संसारकै महान सेल्सम्यान भनेर चर्चित मानिस हुनुहुन्छ?" हाफिजले आँखासँगै खुम्च्यायो र स्वीकृतिमा टाउको हल्लायो। "धेरै पहिले मलाई सबैभन्दा महान सेल्सम्यान भनिन्थ्यो। अहिले मेरो बुढो टाउकोमाथि मेरो मुकुट छैन। त्यो तपाईँ मबाट के चाहनुहुन्छ?" अपरिचित व्यक्ति हाफिजको अगाडि उभिरह्यो। उसले आफ्नो छातीमा हातले मसार्यो। धमिलो प्रकाशमा आँखा चिम्लियो र जवाब दियो, "मेरो नाम साल हो। म अहिले यरूशलेमबाट जन्मस्थलमा टार्ससतर्फ फर्किरहेको छु। मेरो तपाईँसँग अनुरोध छ, मेरो अवस्था देखेर धोका नखानुहोला। म जङ्गलको डाँकु होइन, भिक्षा माग्ने मानिस पनि होइन। म टार्सन र रोमको पनि नागरिक हुँ। म बेन्जामिन मुसलमान जातको मानिस हुँ। हुन त म टेन्ट बनाउने व्यापारी हुँ। मैले आफ्नो गोलिलीको सान्निध्यमा शिक्षा लिएको छु। केही मानिसले मलाई पाल पनि भन्छन्। म बोल्दाखेरि हल्लिएको थियो। हाफिजले त्यस अपरिचितलाई अहिलेसम्म राम्रोसँग चिनेको पनि थिएन, तैपनि बस्ने इसारा गर्यो। मलाई आफ्नो टाउको हल्लायो र उभिरह्यो। म तपाईँसँग मार्गदर्शन र मद्दत लिन आएको हुँ, जुन केवल तपाईँले मात्रै दिन सक्नुहुन्छ। के तपाईँ मलाई मेरो कथा सुनाउने स्वीकृति दिनुहुन्छ? अपरिचित व्यक्तिले पछाडि उभिएको इरस्मसले जोडजोडले आफ्नो टाउको हल्लायो। हाफिजले भने इरस्मसको इसारा नदेखेझैँ भाव दर्शायो। हाफिजले त्यो व्यक्तिलाई ध्यानसँग हेऱ्यो। उसको टाउकोमा निद्रा बिगारिदिएको थियो। तैपनि हाफिजले आफ्नो टाउको हल्लाउँदै भन्यो, अब म धेरै बुढो भइसकेको छु। धेरै अबेरसम्म टाउको उठाएर तपाईँतर्फ हेर्न सक्दिनँ। त्यसैले तपाईँ मेरो नजिकै आएर बस्नुहोस्, जसले गर्दा म तपाईँका कुरा सुन्न सकु। पालले आफ्नो कुम्लो एकातिर राख्यो र बुढो मानिसको नजिकै बस्यो। उसले भन्न थाल्यो, 4 वर्ष पहिलेको कुरा हो। धेरै वर्षसम्मको पढाइको कारणले गर्दा मेरो आँखा अन्धा भइसकेका थिए। मैले सत्य कुरा चिन्न सकिरहेको थिएन। त्यसबेला म यरूशलेममा स्टिफन नामक एक धर्मात्माको मृत्युको सरकारी साक्षी थिएँ। स्टिफनलाई ढुङ्ग्रोले हानेर मारिदिएको थियो। उसलाई धर्मविरुद्ध प्रचार गरेको आरोपमा मृत्युदण्डको सजाय सुनाइएको थियो। हाफिजले आश्चर्यले भरिएको स्वरमा भन्यो, मैले यस कुरामा मेरो के सम्बन्ध छ भनेर बुझ्न सकिरहेको छैन। पालले आफ्नो हात उठाएर बुढो मानिसलाई शान्त गरायो। म सबै कुरा भन्नेछु। स्टेफन ईसा मसीह नाम गरेको एउटा व्यक्तिको अनुयायी थियो। उनलाई स्टेफनको मृत्युभन्दा एक वर्ष पहिले रोमनका मानिसले सुलीमा चढाइएका थिए। स्टिफन अपराध बनेको उसको नजरमा ईसा मसीह त्यो ईश्वर थियो जसलाई यहुदी भविष्यवक्ताहरूले पहिल्यै दिएका थिए। स्टिफन मन्दिरले रोम सम्राटसँग लिएर ईश्वर पुत्रको हत्या गरेको मानिन्थ्यो। यस्तो खालको कुरा गर्नुको मतलब थियो मृत्युको सजाय। मैले पहिल्यै भनिसकेको छु, म यसमा उपस्थित थिएँ। यति मात्र नभई म धार्मिक उन्माद र युवा अवस्थाको जोशले भरिएको थिएँ। त्यसले मलाई मन्दिरका ठूला पुजारीले त्यहाँबाट दामस्की गएर ईसा मसीहका हरेक अनुयायीलाई खोज र साङ्लो बाँधेर यरूशलेममा सजाय दिनका लागि ल्याऊ भनेर अराए। मैले भनिसकेको यो 4 वर्ष पहिलेको कुरा हो। इरस्मसले हाफिजतिर हेऱ्यो र अचम्म पर्यो। उसले बुढो मालिकका आँखामा धेरै वर्षदेखि नदेखेको भाव देख्यो। बगैँचामा झरनाको आवाज मात्रै सुन्न सकिन्थ्यो, जबसम्म पालले बोल्न सुरु गरेन। म मनमा हत्याको भावना लिएर दमिश्क नजिकै पुगेँ। आकाशमा अचानक बिजुली चम्क्यो। त्यो बिजुली ममाथि नै खसेको थियो या थिएन मलाई सम्झना छैन, तर त्यसले मलाई उफाडेर जमिनमा पछाड्यो। त्यसपछि मैले देख्न सकिनँ, तर सुन्न सकेँ। मैले एउटा आवाज सुने, पाल, तिमी मलाई किन दुःख दिइरहेका छौ? मैले सोधेँ। तिमी को हौ? आवाजले जवाब दियो, म ईसा मसीह हुँ, जसलाई तिमीले दुःख दिइरहेका छौ। उठ र सहरमा जाऊ, त्यसले तिमीलाई के गर्नुपर्छ भनेर सिकाइनेछ। म उठेर आफ्ना साथीहरूको हात समातेर दमिश्क पुगेँ। त्यहाँ 3 दिनसम्म खान पिउन सकिनँ। म ईसा मसीहको एक अनुयायीलाई घरमै बसेको थिएँ। त्यसबेला त्यहाँ अनानियस नाम गरेको अर्को अनुयायी आयो। उसले उसलाई सपनामा मसँग भेट गर्ने आदेश दिएको बतायो। उसले मेरो आँखामा हात घुमायो। तत्काल चमत्कार हुन पुग्यो। मेरो आँखाको ज्योति फर्केर आयो। म एकपटक फेरि देख्न सक्ने भएँ। त्यसपछि मैले खान थालेँ। मेरो तागत फर्केर आयो। हाफिज अहिले बेन्चबाट अगाडितिर निहुरिएको थियो। उसले सोध्यो, त्यसपछि के भयो? मलाई सिनागग लगियो। त्यसपछि उपस्थित व्यक्तिहरूमा आतङ्क फैलिन गयो। मेरो प्रतिष्ठित ईसा मसीहको अनुयायीहरूमाथि अत्याचार गर्ने व्यक्तिका रूपमा थियो। यति हुँदाहुँदै पनि मैले उपदेश दिएँ। मेरो शब्दलाई सुनेर उनीहरू हैरान भए। अब मैले पनि भनिरहेको थिएँ, सुलीमा झुन्ड्याइएको व्यक्ति साँच्चीकै ईश्वरपुत्र थियो। सुन्नेहरूले मैले सायद कुनै चाल चल्नका लागि ईसा मसीहको प्रशंसा गरिरहेको छु भन्ने लागिरहेको थियो। हुन पनि म यस यरूशलेममा हाहाकार मचाइदिने व्यक्ति थिएँ। मेरो आत्मा परिवर्तन भइसकेको छ। म उनीहरूलाई विश्वास गराउन सक्दिनँ। कति मानिसले त्यो मेरो हत्या गर्ने योजना समेत बनाइसकेका थिए। त्यसैले म पर्खाल नाघेर यरूशलेमबाट फर्केँ। यरूशलेममा पनि दमिश्कमा जस्तै घटना घट्यो। ईसा मसीहका अनुयायी मेरो नजिकै आउँदैन थिए। उनीहरूलाई दमिश्कको मेरो उपदेशको बारेमा थाहा भइसकेको थियो। तैपनि मैले ईसा मसीहको नाम लिएर उपदेश दिइराखेँ। यसपछि कुनै फाइदा भने भइराखेको थिएन। मैले उपदेश दिएका हरेक ठाउँमा उपदेश सुन्नेहरूले मलाई आफ्नै विरोधी बनाउँदै गए। जबसम्म मैले एक दिन मन्दिरको प्राङ्गणमा भेडा र बाख्राको बलि चढेको देखिनँ। त्यस दिन मलाई आवाज फेरि सुने। यसपटक के आवाज आयो? इरस्मसले आफूलाई बोल्नबाट रोक्न सकेन। हाफिजले आफ्नो पुरानो साथीतिर हेरेर मुस्कुरायो र पाललाई भन्दै इसारा गर्यो। आवाजले भन्यो, तिमीले मेरो आवाज सुनेको 4 वर्ष पुग्न थालिसक्यो, तर तिमीले अहिलेसम्म केही व्यक्तिलाई मात्रै उज्यालोको बाटो देखाएका छौ। यस संसारमा तिमीले मानिसहरूको ईश्वरको सन्देश बिक्री पनि गर्नुपर्नेछ, नत्र उनीहरूले यसलाई सुन्ने छैनन्। के मैले मानिसहरूलाई बुझ्नु भनेर आफ्नो सन्देशलाई नीतिकथाको रूपमा लिएको थिएन? फर्केर दमिश्क जाऊ र संसारको सबैभन्दा महान सेल्सम्यान भनिने मानिसलाई खोज। यदि तिमी मेरो सन्देश संसारभर फैलाउन चाहन्छौ भने तिमीलाई बाटो देखाउनेछौ। हाफिजले छिटो छिटो इरस्मसतर्फ हेऱ्यो। बुढो खाजान्चीले कुरा बुझिहाल्यो। के यही नै हो त्यो मानिस हो जसका लागि यति लामो समय हाफिजले प्रतीक्षा गरिरहेको थियो? महान सेल्सम्यान अगाडि निहुरियो। उसले आफ्ना हात पालको काँधमा राख्यो। यस मसीहका बारेमा बताऊ। पालको आवाजमा एउटा नयाँ तागत र जोस देखियो। उसले ईसा मसीहका र उसको जीवनी सुनाउन थाल्यो। यहुदीहरूले सदियौंदेखि आफ्नो ईश्वरको प्रतीक्षा गरिरहेका थिए, जसलाई उनीहरूले एकताको सूत्रमा बाँध्नेछ, सुख र शान्तिको नयाँ र स्वतन्त्र राज्य स्थापना गर्नेछ, जसले जोन the बैपटिस्टको बारेमा बतायो। त्यसपछि ईसा मसीहका बारेमा सुन्यो। उसले गरेको चमत्कारका बारेमा सुन्यो। ईसा मसीहले जनतालाई दिएको उपदेश र सन्देशका बारेमा भन्यो। मरेको मानिसलाई जिउँदो बनाएको विषयको बारेमा भन्यो। ईसा मसीहले घुसखोरीको निन्दा गरेको बारेमा भन्यो। मन्दिरमा उसलाई सुलीमा झुन्ड्याइएको, पुरिएको र फेरि जिब्रोबाट जिउँदो भएको कथा सुनायो। अन्त्यमा आफ्नो कथालाई अलिकति जोरदार बनाउनका लागि पालले आफ्नो कुम्लो हातमा हाल्यो र एउटा रातो कपडा निकाल्यो। त्यो कपडा उसले हाफिजको काखमा राखिदियो। त्यो ईसा मसीहलाई छोडेर गएका सबै सांसारिक सम्पत्ति हो। बाँकी सबै वस्तु उनले पुरै संसारमा बाँडिदिएका थिए। उनले आफ्नै जीवन पनि बाँडिदिएका थिए। उनी सुलीको तल रोमन सिपाहीहरूले त्यस कपडालाई राखेका थिए। मैले धेरै मेहनत र खोजबिन गरेर यसलाई अन्तिम पटक यरूशलेममा हुँदा हात पारेँ।
हाफिदको अनुहार पहेँलो हुन गयो। रगतले भिजेको कपडालाई राम्रोसँग हेरेपछि उसको हात काप्न थाले। आफ्ना मालिकको हावभाव देखेर इरस्मस आतंकित भइरहेको थियो। ऊ पनि आफ्ना मालिकको नजिकै आयो। हाफिजले त्यस कपडालाई त्यसमा सानो तारा नभेटुन्जेल ओल्टाइ पल्टाइ हेऱ्यो। कपडामा तोलाको चिन्ह थियो। कामदारहरूलाई पाथ्रोसद्वारा बिक्री गरिएको कपडामा त्यो बनाइएका थिए। ताराको छेउमै एउटा वर्गभित्र गोलो चिन्ह थियो, पाथ्रोसको चिन्ह। पाल र इरस्मसले हेर्दा हेर्दै बुढो मानिसले कपडा उठायो र आफ्नो गालामा छुवायो। हाफिजले टाउको हल्लायो, असम्भव। आफ्नो जीवन र यस प्रकारको हजारौं कपडा बने होलान्। संसारका महान सेल्सम्यान पाथ्रोसले यस्ता हजारौं कपडा बिक्री गरे होलान्। कपडालाई दुवै हातले समातेर हाफिजले मसिनो स्वरमा भन्यो, मलाई इमान सिंहको जन्मका बारेमा मानिसलाई के थाहा छ भनेर सुनाऊ। पालले भन्यो, उनले संसारमा एकदमै कम चिजहरू छाडेर गएका छन्। उनी संसारका त्योभन्दा त्यो कम चिजहरू आएका थिए। उनी बेथलेहममा एउटा गुफामा जन्मिएका थिए। त्यसबेला अगस्टमा जनगणना चलिरहेको थियो। हाफिजको मुस्कुराहटमा उपस्थित व्यक्ति र इरस्मस दुवैलाई अस्वाभाविक लाग्यो। उनीहरू अचम्मित भएर हाफिजतर्फ एकहोरो हेर्न थाले। हाफिजको चाउरी परेको गालामा आँसु बग्न थाल्यो। उसले आफ्नो हातले आँसु पुछ्यो र सोध्यो, के एउटा तेजले चम्किलो तारा यस बालकको जन्मस्थानको ठिक माथि उदाएको थिएन? पालले मुख खोल्यो तर खोल्न सकेन। उसको बोल्नुपर्ने आवश्यकता नै थिएन। हाफिजले आफ्नो हात उठाएर पाललाई अङ्कमाल गर्यो। यसपटक दुवैका आँखाबाट आँसु झर्न थाल्यो। अन्तिममा बुढो मानिस उठ्यो र इरस्मसलाई इसारा गर्यो, इमान्दार मित्र, टावरमा जाऊ र सन्दुक लिएर आऊ। आखिर मैले तिम्रो सेल्सम्यान भेटिहालेँ। I hope कि तपाईँहरूलाई यो अडियो बुक एकदमै राम्रो लाग्यो होला। सबैजनाले यहाँसम्म सुनिदिनु भएकोमा thank you so much.